नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म बिन्दु अधिकारी। सुरु गरौँ आजका सूत्र फटाफट। नेपाली कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मात्रै सुरु गर्ने देउवा समूहको आन्तरिक तयारी। वर्तमान गठबन्धन सरकार निर्माणका बेला नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिमा 2083 असारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने सम्झौता अनुसार 2083 असारपछि मात्रै कंग्रेसको महाधिवेशन प्रक्रिया सुरु हुने। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका प्रतिवादीहरूको थुनछेक बहस आज पनि जारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनछेक बहस जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा चल्दै मंगलबार रविका तर्फका कानून व्यवसायीको बहस सकिएपछि अन्य प्रतिवादीहरूको बहस आजदेखि। शीतलहरका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दाउन्ने सडक खण्ड अवरुद्ध। नारायणगढ बुटवल सडक विस्तारको क्रममा रहेको यो सडक खण्डमा उकालो र ओह्रालोमा शीतलहरले बाटो चिप्लो भएका कारण सडक अवरुद्ध बनेको प्रहरीद्वारा जानकारी। सडक विस्तारको क्रममा दाउन्नेमा सडक एकतर्फी भएर घण्टौं जाममा बस्नुपर्ने बाध्यतामा रहेका यात्रुलाई शीतलहरले थप सास्ती। ताप्लेजुङ र सङ्खुवासभाका उच्च हिमाली क्षेत्रमा सामान्य वर्षासँगै मंगलबार साँझदेखि हिमपात। 3794 मिटरको उचाइमा पर्ने तीर्थस्थल पाथिभरा मन्दिर सहित जिल्लाका उत्तरी उच्च क्षेत्रमा हिमपात भएपछि जनजीवन प्रभावित। केही दिन यता चिसो बढेसँगै पाथिभरामा तीर्थयात्रीको आगमनको संख्या घटेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङद्वारा जानकारी। जय ट्रफी अन्तर्गत दुई दिवसीय खेलमा आज मध्य प्रदेश र नेपाल पुलिस क्लब वीरगञ्जमा प्रतिस्पर्धा गर्दै गर्दा अर्को खेलमा बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच जनकपुरमा प्रतिस्पर्धा हुँदै जय ट्रफीको पहिलो खेलमा पुलिस र आर्मी तथा बागमती र मधेसले बराबरी खेल्दा लिग तालिकामा बागमती, मधेस र पुलिसको समान 15 अङ्क रहँदा आर्मीको 14 अङ्कसहित अन्तिम स्थानमा। कार्बाओ कप अन्तर्गत सेमिफाइनलको पहिलो लिगमा इङ्ग्लिस पावर हाउस आर्सनल आफ्नै घरेलु मैदानमा न्यूक्यासल युनाइटेडसँग 2-0ले स्तब्ध। अलेक्जेन्डर इसाकको उत्कृष्ट प्रदर्शन र गोलमा न्यूक्यासल युनाइटेडले शानदार जित हासिल गरेसँगै फाइनल सम्भावना बलियो बनाउँदा आर्सनलको अवस्था कठिन। र चीनको तिब्बत क्षेत्रमा पर्ने सिजाङ प्रान्तको सिगत्सेमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 126 पुग्यो। 7 म्याग्निच्युडको भूकम्पले भौतिक संरचनाहरू भत्किएका कारण भग्नावशेषमा कोही पुरिएको हुन सक्ने अनुमानमा भूकम्प प्रभावित क्षेत्रमा खोज तथा उद्धार जारी। तिब्बतमा रहेका नेपालीहरू सुरक्षित।